ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हजुरहरू यति बेला कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन हेरिरहनु भएको छ। यस च्यानल मार्फत हामीले वैदिक सनातन धर्मभित्र रहेका अध्यात्म ग्रन्थहरूको सत्सङ्ग, चर्चा, स्वाध्याय गर्नेछौँ। वेदमा रहेका कर्म, भक्ति र ज्ञान यी तीनटा काण्डमध्ये कर्मकाण्ड चित्तशुद्धिको द्वार हो भने भक्ति मार्ग त्यो परमात्माको, सगुण परमात्माको अनन्य कृपा पाउने मार्ग हो र यी दुवै खुड्किलोबाट क्रमशः चित्तलाई दृढ बनाउँदै, एकाकार बनाउँदै त्यो साधक, त्यो भक्त ज्ञानको आरूढ हुन सक्छ, ज्ञानमा आरूढ हुन सक्छ र आफूभित्रको मलाई, त्यो व्यापक परमात्मालाई बोध गर्ने मार्ग ज्ञानकाण्ड हो। यही ज्ञानकाण्ड अन्तर्गत वेदान्त दर्शन पर्दछ। हामीले विशेष गरेर यस सत्सङ्गमा वेदान्त ग्रन्थको मनन गर्छौँ। भगवान शङ्कराचार्यद्वारा लिखित तत्त्वबोध नाम गरेको एउटा प्रकरण ग्रन्थ छ है। प्रकर्षकरण, उत्कृष्ट प्रकारको साधन, त्यो ब्रह्मलाई जान्ने साधन या मूल ग्रन्थलाई जान्ने साधन, त्यस्तो प्रकरण ग्रन्थ तत्त्वबोधको हामीले चर्चा परिचर्चा गर्नेछौँ। साक्षात् भगवान शङ्कर शङ्कराचार्यको रूपमा ज्ञानावतार लिएर वैदिक सनातन धर्मको रक्षा गर्नुभएको हामीसँग जीवित इतिहास छ। भगवान शङ्कराचार्यले आफ्नो 32 वर्षको उमेरमा सामान्य व्यक्तिले करोडौँ जन्ममा गर्न नसक्ने दिव्य कार्यहरू गरेर यस वैदिक सनातन धर्मलाई प्रचार प्रसार गर्दै विश्वव्यापी बनाउनु भएको कुरा सर्वविदित छ। उहाँ भगवान शङ्कराचार्यद्वारा प्रस्थानत्रयीमा भाष्य भएको छ है। त्यही भाष्यको सारांश स्वरूप रहेको यो वेदान्तको प्रवेश ग्रन्थ तत्त्वबोधको लेखन उहाँले समग्र श्रुतिको सिद्धान्तलाई अति संक्षिप्तमा अट्ने गरी बडा विशिष्ट बुद्धि लगाएर गर्नुभएको छ। यस्तो ग्रन्थको मनन गर्दैछौँ हामीहरूले है। मङ्गलाचरण गर्नतर्फ लागौँ। वासुदेवेन्द्र योगीन्द्रं नत्वा ज्ञानप्रदं गुरुं मुमुक्षूणां हितार्थाय तत्त्वबोधोऽभिधीयते। हाम्रो वैदिक सनातन धर्ममा कुनै पनि ग्रन्थ प्रारम्भ गर्नुभन्दा पहिला इष्टदेवलाई सम्झिने, गुरुलाई सम्झिने आदि गरेर मङ्गलाचरण गर्ने गर्छौँ। यसले गर्दा हाम्रा समस्त तीन प्रकारका ताप र पापहरू नष्ट भएर गएका हुन्छन्। भगवान शङ्कराचार्यले शिष्य शिक्षाका लागि यो मङ्गलाचरण प्रारम्भ गर्दै गुरुका श्रीचरणमा नमन गर्दै स्मरण गर्दै ग्रन्थलाई अगाडि बढाउनु भएको छ। यसरी वासुदेवेन्द्र योगीन्द्रम, भगवान शङ्कराचार्यका गुरु चाहिँ गोविन्द भगवत पूज्यपाद हुनुहुन्थ्यो है। उहाँ हजारौं वर्षदेखि समाधि लगाएर बस्नुभएको, त्यस्ता दिव्य गुरुको समीपमा शङ्कराचार्य जानुभएको है। उहाँको प्रार्थनाद्वारा समाधि खुलेको गुरुको यस्तो इतिहास पाइन्छ। यसरी गुरुको प्रार्थना गर्दै भन्नुभयो, वासुदेवेन्द्र योगीन्द्रम, वासुदेव रूप परमात्मादेखि अभिन्न भएका मेरा गुरुलाई भन्नुहुन्छ। वासुदेव भनेको त्यो व्यापक आत्मा, परमात्मा स्वरूप, त्यो परमात्मा स्वरूप मेरो सद्गुरुदेव, जसले ब्रह्मको साक्षात अनुभूति गर्नाले ब्रह्म त्यो वासुदेवदेखि अतिरिक्त हुनुहुन्न, अभिन्न हुनुहुन्छ, वासुदेवदेखि अभिन्न हुनुहुन्छ। त्यसको मतलब वासुदेव स्वरूप हुनुहुन्छ। त्यस्ता वासुदेव रूप परमात्मादेखि अभिन्न भएका ज्ञानप्रदम भनेको ज्ञान प्रदाता। यो संसारको खाने लाउने ज्ञान हो कि होइन, साक्षात अपरोक्ष ब्रह्मको अनुभूति गर्ने ज्ञान, ब्रह्मज्ञान प्रदाता। त्यस्ता गुरुम भनेको सद्गुरुदेव भगवानलाई नत्वा भनेको नमस्कार गरेर, प्रणाम गरेर, मनसा प्रणाम गरेर, मुमुक्षुणाम हितार्थाय, मुमुक्षु जनहरूको हित होस् भन्नका लागि है, तत्त्वबोध अभिधीयते, तत्त्वबोध नाम गरेको ग्रन्थलाई मैले बताउँदैछु भन्नुहुन्छ भगवान शङ्कराचार्य मङ्गलाचरण गर्दै। है, भगवान शङ्कराचार्यले प्रस्थानत्रयी, श्रीमद् भगवद् गीता, उपनिषद र ब्रह्मसूत्रमा गहन भाष्यहरू लेख्नुभयो। त्यो भाष्यमा सबै प्रकारका पात्रहरूको पहुँच पुग्दैन कि भनेर त्यसलाई सरल बनाउन प्रकरण ग्रन्थहरू रचना गर्नुभयो। है, वेदान्तका अधिकारीहरू तीन प्रकारका हुन्छन्, एउटा कनिष्ठ अधिकारी, एउटा मध्यम अधिकारी र एउटा उत्तम अधिकारी। उत्तम अधिकारीको सहज रूपमा उपनिषदहरूमा, श्रुतिमा प्रवेश हुन सक्छ। मध्यम अधिकारीहरू बिस्तारै बिस्तारै उत्तम अधिकारी बन्ने अभ्यासमा लागिरहेका हुन्छन्, तर कनिष्ठ अधिकारी एकैपटक उपनिषदहरूमा प्रवेश गर्न सक्दैन। यसैले त्यही कनिष्ठ अधिकारीको हितका लागि तत्त्वबोध नाम गरेको ग्रन्थलाई उहाँले उपदेश गर्नुभएको छ। यद्यपि भगवान शङ्कराचार्यले तत्त्वबोध, आत्मबोध, अपरोक्षानुभूति, है, विवेक चूडामणि, सर्ववेदान्त सिद्धान्त सार, धेरै ग्रन्थहरूको प्रकरण ग्रन्थहरूको पनि रचना गर्नुभएको छ। तथापि यो तत्त्वबोध चाहिँ प्रवेश ग्रन्थको रूपमा चिनिन्छ, प्रवेश प्रकरण ग्रन्थ। यसमा वेदान्तको अति आवश्यक र अति सरल रूपमा चाहिँ यो पस्किनु भएको छ। यसैले तत्त्वबोध ज्यादै मनन गर्नुपर्ने ग्रन्थ हजुरहरू। समग्र वेदान्तको सारलाई बोकेको छ यो तत्त्वबोधले। है, समग्र सम्पूर्ण वेदान्तको सारलाई यति सानो, यति संक्षिप्त प्रकरण ग्रन्थमा अटाइदिनु भएको छ है भगवान शङ्कराचार्यले। भन्नुभयो, वासुदेव रूप परमात्मादेखि अभिन्न भएका मेरा गुरुलाई, जसले मलाई ब्रह्मज्ञान दिनुहुन्छ, प्रणाम गर्दछु। अब वासुदेव भनेको ब्रह्म स्वरूप हुनुहुन्छ है। यहाँ विष्णु पुराणमा वासुदेवको व्याख्या गर्दै वेदव्यास बताउनुहुन्छ, सर्वत्रासौ समस्तं च वसत्यत्रयति वै यतः ततोषौ वासुदेवेति विद्वद्भिः परिगीयते। के भन्नुभयो? सर्वत्रासौ समस्तं च वसत्य त्रयति वै यतः, जो सबैतिर पुगेको छ त्यसलाई वासुदेव भनिन्छ। जसको कहीँ पनि अभाव छैन त्यो स्वरूप वासुदेव स्वरूप हो, ब्रह्म स्वरूप हो, व्यापक छ जसको। यस्ता व्याप्य जगतमा ऊ व्यापक रूपले प्रतिष्ठित भएको छ, सबैतिर पुगेको छ, कहीँ पनि अभाव छैन। त्यस्तो सर्वगत स्वरूप भएको त्यो परमात्मा सबैभित्र पुगेको, सबैभित्र बसेको, सम्पूर्ण प्राणीभित्र बसेको र आफूभित्र सम्पूर्ण प्राणीलाई बसाएको त्यस्तो व्यापक तत्त्व वासुदेव हो हजुरहरू। त्यसैले विद्वद्भिः विद्वानहरूले त्यो तत्त्वलाई वासुदेव भनेर बताए। है, उपनिषदमा, वेदान्त दर्शनमा ब्रह्म, आत्मा, तत्त्व, वासुदेव अनेक प्रकारका नामहरू आइरहेका हुन्छन्। चेतन, हैन, चैतन्य सत्ता, अधिष्ठान सत्ता, धेरै नाम आउँछन्। यी सबै शब्दले बुझाउने त्यही ब्रह्म हो, त्यो निर्गुण ब्रह्म हो है। त्यही भएर वासुदेव भनेको जो सबैतिर पुगेको छ, जसको अस्तित्व सबैतिर छ, है, जसको कहीँ पनि अभाव छैन, सबैभित्र बसेको छ, त्यही तत्त्वलाई वासुदेव भनिन्छ हजुरहरू है। वसति वासयति सर्वमिति वासु, वासु हि देव परमात्मा है, सबैतिर बसेको छ। अधिष्ठान स्वरूपले जो छ र यो अध्यस्त प्रपञ्चित जगत चाहिँ देखिएको छ, यो प्रपञ्च आभास भएको छ, त्यो तत्त्व वासुदेव हो। त्यही वासुदेव तत्त्वलाई अपरोक्ष अनुभूति गरेको हुनाले मेरो गुरुदेव वासुदेवदेखि अलग हुनु हुँदैन भन्नुहुन्छ। त्यस्तो वासुदेवदेखि अभिन्न स्वरूप भएको, मतलब भिन्न नभएको, एक भएको, वासुदेवसँग एक भएको, द्वैत नभएको, अद्वैत स्वरूप भएको त्यस्तो मेरो सद्गुरुदेव भगवान, जसले मलाई ब्रह्म विशिष्ट ब्रह्मज्ञानको उपदेश गरेर मेरो हित गर्नुभयो, त्यस्ता गुरु है। गु भनेको अन्धकार, रु भनेको त्यो अन्धकारलाई नाश गरेको, र अन्धकार निरोधत्वात् गुरुरित्यभिधीयते। आफ्नो अन्धकारलाई दूर गरेर शिष्यको पनि अन्धकार नष्ट गरिदिन सक्ने सामर्थ्य भएको त्यस्तो सद्गुरुदेव भगवानलाई मनसा प्रणाम गरेर भन्नुहुन्छ। किनभने हाम्रो वैदिक सनातन पद्धतिमा गुरु शिष्यको परम्परा ज्यादै ठुलो छ हजुरहरू। कुनै पनि ऋषिमुनिहरू गुरु बिना हिँडेको यात्रा त्यस्तो खासै पाइँदैन। यद्यपि अब जडभरत आदि जन्मसिद्ध ब्रह्मज्ञानीहरू जो पूर्वजन्मबाटै सिद्ध हुनुहुन्छ, अवधूत, उहाँहरूलाई कुनै गुरु चाहिएन है, त्यो अपवाद केही मात्रामा, अन्यथा सबैलाई गुरु चाहिन्छ। भगवान शङ्कराचार्यले स्वयं अरूलाई शिक्षा दिनका लागि है गुरु वरण गर्नुभयो, गुरु शिष्य परम्परा चलाउनु भयो, आफूले गुरु मान्नुभयो अनि शिष्य पनि बनाउनु भयो। जो व्यक्ति गुरुसँग जोडिएको छ, शास्त्रसँग जोडिएको छ, त्यो व्यक्ति सही मार्गमा हिँड्छ हजुरहरू। गुरु छोडेको, शास्त्र छोडेको, है कहीँबाट दीक्षित नभएको, मनोमानी चलेकोले त्यो सही ट्र्याकमा, सिद्धान्तमा हिँड्न सक्दैन हजुरहरू। त्यही भएर जीवनमा गुरुको बडा ठुलो आवश्यकता छ है, जहाँ गएर झुक्न पाइयोस् त्यो गुरु तत्त्व, र जहाँ गएर केही बिराएको भए सच्याउन पाइयोस् त्यो गुरु तत्त्व पनि हो र शास्त्र ज्ञान पनि हो, सच्याउन पाइयोस्। कहिलेकाहीँ आफ्नो मनले स्वच्छन्द हिँड्दा हिँड्दै हामी बाटो बिराइरहेका हुन्छौँ, त्यो कसी लगाइदिने काम, औँला ठडाउने काम, बाटो बिग्रियो भन्ने काम गुरुले गर्नुहुन्छ र शास्त्रले सोही उपदेश दिन्छ। यसैले हाम्रो वैदिक सनातन पद्धतिमा है, विशेष गरी यो ब्रह्म मार्गमा त अझ धेरै है, गुरु शिष्य मार्ग र शास्त्र यी दुईटा चिज बहुत महत्त्वपूर्ण हुन्छन् हजुरहरू। यी दुईटा अवलम्बन नगरेसम्म हामी अध्यात्मको मार्गमा अगाडि बढ्न सक्दैनौँ। बडे बडे मनीषीहरू, ज्ञानी मुनिहरूले पनि गुरु वरण गरे, निष्ठ साधना निष्ठ भएको व्यक्ति गुरु बन्न लायक हुन्छ। त्यस्तै वासुदेवबाट अभिन्न बनेका यी गोविन्द भगवत पूज्यपाद, गोविन्द योगीन्द्र पूज्यपाद भगवान शङ्कराचार्यका गुरु हुनुहुन्थ्यो। पहिलो प्रथम उहाँले नमन गरेर भन्नुहुन्छ, मुमुक्षुणाम हितार्थाय तत्त्वबोधः अभिधीयते। मुमुक्षुजनका लागि, मुमुक्षु भनेको के हो? जसले मोक्ष हुँ भन्ने तीव्र इच्छा गर्छ। संसारतिर अनन्त जन्ममा डुल्दा डुल्दै यो जीव ब्रह्मस्वरूप भएर पनि संसारतिर भड्किरहेको छ, अब मैले यसलाई उद्धार गर्नुपर्छ भनेर जसले आफूलाई मोक्षतर्फ लक्षित गर्छ, त्यस्तो व्यक्तिलाई मुमुक्षु भनिन्छ वेदान्तको भाषामा। यो आउँदैछ पछाडि है, साधना चतुष्टयमा यसको चर्चा हुनेवाला छ हजुरहरू, आउँदैछ पछाडि। जसले भित्रबाट भावले, भित्रबाट जसले म मोक्ष हुँ भन्ने लक्ष्य गरेको छ, इच्छा गरेको छ, त्यस्ता व्यक्तिका लागि किन हितार्थाय, हित होस् भन्नका लागि। भित्रबाट भाव त आयो, अब कता जाने थाहा भएन, अब हित के हो अहित के हो जान्नका लागि, के गर्दा ठिक हुन्छ भन्ने विवेक हुनका लागि, तिनलाई हित गर्नका लागि त्यस्ता व्यक्ति है। प्यासी हुनु एउटा कुरा भयो ज्ञानबाट, र हिँड्ने मार्ग एउटा चाहिँ सही मार्ग पहिलाउनु अर्को कुरा भयो। त्यस्ता प्यासी व्यक्तिहरूका लागि, मोक्षका प्यासी व्यक्तिहरूका लागि हित होस् भन्नका लागि, ए शिष्य, मैले तत्त्वबोध, तत्त्व भनेको त्यो ब्रह्म, बोध बोध ब्रह्मको साक्षात बोध गर्ने है। पहिला परोक्ष ज्ञान हुँदै बिस्तारै बिस्तारै श्रवण मनन निदिध्यासनद्वारा अपरोक्ष ज्ञान हुन सक्ने, गराउन सक्ने सामर्थ्य भएको यो तत्त्वबोध, तत्त्वबोध नाम गरेको ग्रन्थलाई रचना गर्दछु भन्नुभएको छ हजुर। है, हामी यी संसारका वस्तुतिर अति धेरै आसक्त भएर मोक्ष बिर्सिएका छौँ हजुरहरू। है, संसारमा दुःख छ, मनको दुःख छ। वेदान्तले तनको दुःखबाट भगाउन सिकाउँदैन। शरीर रक्षाका कर्म, लोक कल्याणका कर्म, निष्काम कर्म यी त जरुरी छन्, एकदमै जरुरी छन्। तर यो मनलाई आफ्नो स्वरूपमा चाहिँ टिकाइरहनु पर्दछ, यही भन्छ वेदान्तले। आफ्नो स्वरूपमा टिकाइरहनु पर्छ, स्थिर बनाउनु पर्छ। जनक जस्तो निष्काम कर्मयोगी बन्दै गर्दा बुद्धिले ज्ञानयोगमा आरूढ हुनुपर्दछ, यही सिकाएको छ हामीलाई सुखी बनाउनको निमित्त वेदान्त दर्शनले हजुरहरू। त्यस्तै जसले यो चाहन्छ त्यस्तो मुमुक्षुजनका लागि हित होस् भन्नका लागि सही मार्ग देखाउन मैले यो तत्त्वबोध नाम गरेको ग्रन्थलाई उपदेश गर्दछु भन्नुहुन्छ है। अगाडि बताउनुहुन्छ यहाँ, साधन चतुष्टय सम्पन्नाधिकारिणाम मोक्ष साधनाङ्गभूतम तत्त्व विवेक प्रकारम वक्ष्यामः। के भन्नुहुन्छ हेर्नुहोस् है त, साधन चतुष्टय सम्पन्न अधिकारिणाम, चार प्रकारका साधनले सम्पन्न भएका अधिकारीहरूका लागि, अधिकारी भनेको के हो? पात्रहरूका लागि है। चार प्रकारका साधनले सम्पन्न भएका ती व्यक्तिहरूका लागि, ती त्यस्ता सम्पन्न भएका पात्रहरूका लागि। हेर्नुहोस् है, अब के हुन् चार प्रकारका साधन आउँदैछ हजुरहरू, नआत्तिनुहोस् है। साधन चतुष्टय सम्पन्नाधिकारिणाम, चार प्रकारका साधनले सम्पन्न भएका त्यस्ता व्यक्तिहरूका लागि मोक्ष साधनभूतम है, कहीँ कहीँ साधनभूतम, कहीँ कहीँ साधनाङ्गभूतम भनेर आएको छ, एउटै हो अर्थ। मोक्षको साधन भएको जुन जीव र ब्रह्मको एकता अनुभूति गर्ने जुन मोक्ष स्थिति छ नि हजुरहरू है, त्यो जीव र ब्रह्मको एकता अनुभूति गर्ने साधन त चाहियो केही, त्यो यस्तो साधन भएको, यो साधनभूतम साधन भएको तत्त्व विवेक प्रकारम वक्ष्यामः। तत्त्व विवेक प्रकारलाई चाहिँ म व्याख्या गर्दछु भन्नुहुन्छ। तत्त्व विवेक प्रकार के हो, चार प्रकारका साधनहरू के हो, त्यो आउँदैछ है। यसरी साधन चतुष्टय सम्पन्न व्यक्तिका लागि मोक्षको साक्षात साधन भएको ज्ञानको अङ्ग स्वरूप त्यो तत्त्व विवेक प्रकार मैले अगाडि बताउँछु भन्नुहुन्छ हजुरहरू। अब है भगवानले यहाँ शङ्कराचार्यले के गर्नुभएको छ, यही पंक्ति अहिले जो बताइयो नि साधन चतुष्टय सम्पन्न अधिकारिणाम हो, यही पंक्तिकै व्याख्या तत्त्वबोध हो है। यसैबाट प्रश्न जिज्ञासै जिज्ञासा उठाउँदै तत्त्वबोध समापन गर्नुभएको छ लगभग लगभग पूर्वार्ध चाहिँ।
अब यहाँ बताउनु भयो हजुरले चार प्रकारका साधनबाट सम्पन्न भएको व्यक्तिलाई साक्षात् मोक्षको साधन भएको त्यो ज्ञानको अङ्ग जुन तत्त्वविवेक हो त्यो बताउँछु त भन्नुभयो भगवान। मैले त यो साधन चतुष्टय भनेकै के हो बुझिनँ भनेर शिष्यले सोधिसकेपछि यहाँ बताउनुहुन्छ साधन चतुष्टयम किम, साधन चतुष्टय भनेको चार प्रकारका साधन के के हुन् भनेर सोध्नुभयो। यहाँ बताउनु भयो नित्य नित्य वस्तु विवेक। हेर्नुहोस् है त, एउटा के भयो नित्य नित्य वस्तु विवेक, अर्को इहा मूत्रार्थ फलभोग विराग, दुईटा। 3 नम्बर समाधि षटक सम्पत्ति, अनि 4 नम्बर मुमुक्षुत्वम चेती। के भन्नुभएको अब बुझ्छौँ हामीहरूले, मनन गर्छौँ यसमा है। नित्य नित्य वस्तु विवेक, नित्य अनित्य वस्तु विवेक, त्यहाँ जोडिएको छ है हजुरहरू, नित्य अनित्य मिलेर नित्यानित्य भएको छ त्यहाँ है। संस्कृतको व्याकरण प्रयोग भएर अकसवर्ण दीर्घ भन्ने सूत्रले त्यहाँ अकारदेखि पर अकार हुँदा दीर्घ बनाएको छ त्यहाँ है। नित्य अनित्य वस्तु विवेक, के चिज नित्य हो र के चिज अनित्य हो भन्ने विषयमा विवेक हुनु, जोसँग विवेक छ त्यो के भयो, एउटा साधन सम्पन्न भयो। जोसँग नित्य र अनित्य छुट्याउनु पर्छ है। हामी अनित्यलाई नै नित्य मानिदिइराखेका छौँ, त्यही भएर ब्रह्मको स्वरूप, ब्रह्मको अवस्था, ब्रह्मानुभूतिको अवस्था बोध गर्न सकेका छैनौँ है। अब नित्य के हो अनित्य के हो त्यो पनि आउँछ पछाडि चर्चा, अहिले यति चर्चा गरौँ। नित्य र अनित्य वस्तुको विवेक गर्नु एउटा पात्रता रहेछ, चार प्रकारका साधनमध्ये एउटा साधन रहेछ। अनि इहा मूत्रार्थ फलभोग विराग, इह अमूत्र अर्थ फलभोग विराग, इह भनेको यो लोकमा भएका, अमूत्र भनेको यो लोकदेखि लिएर परलोकसम्म भएका विषय पद पदार्थहरूप्रति जसको विराग भनेको विराग भाव छ, आसक्त भाव छैन हो, त्यो व्यक्ति पनि चार प्रकारका साधनमध्ये अर्को साधनले युक्त भयो। हेर्नुहोस् है, पहिलो आयो नित्य र अनित्य वस्तुको विवेक गरेको, अर्को आयो यो लोकदेखि लिएर यही लोकमा पनि कति वस्तुहरू छन् नि जहाँ हाम्रो आसक्ति भएको छ, आसक्त भाव खडा भएको छ। अब परलोकमा फेरि के हो त त्यसो भए भन्दा स्वर्ग जान पाइन्छ, यो यज्ञ गर्यो भने स्वर्ग जान पाइन्छ भन्ने पनि त छ नि हामीलाई। परलोक अन्य लोकहरूमा जान पाइन्छ, त्यहाँ गएर पुण्य है, पुण्य लिएर गइन्छ, एकदमै आनन्दले रहन्छ भन्ने छ नि त्यो। त्यही भएर परलोकका वस्तु पद पदार्थ प्रति पनि जसको आसक्त भाव छैन, लिप्त छैन, जो टाँसिएको छैन, जो एट्याचमेन्ट जो भएको छैन, त्यो व्यक्तिसँग दोस्रो साधन पनि भयो। पहिलो दोस्रो है, यिनी के हुन् आउँदैछन् पछाडि अझै गहन रूपमा सुन्दैछौँ हामीहरूले। यसै गरी समाधि षटक सम्पत्ति शम दम उपरति तितिक्षा श्रद्धा समाधान नाम गरेका छवटा सम्पत्तिहरू छन् हजुरहरू हाम्रा। बाहिरको एउटा शरीरको सम्पत्ति छ, हाम्रो मोक्ष हुने भित्र अर्को सम्पत्ति छ, मनको सम्पत्ति, मनलाई शान्त बनाउने सम्पत्ति। त्यसलाई अहिले बुझ्नु, सम दम उपरति तितिक्षा श्रद्धा समाधान, यी छवटा सम्पत्ति छन्। यिनी सम्पत्ति जोसँग छ है। यसै गरी मुमुक्षुत्वम च इति, मुमुक्षुत्व भाव जोसँग छ। म अगाडि आयो नि अघि नै मुमुक्षुणा मितार्थ आयो, जो म मोक्ष हुँ भन्ने दृढ निश्चयवाला छ अथवा म मोक्ष हुँ भनेर लक्ष्य गरेर बसेको छ है, त्यस्तो मोक्षलाई लक्ष्य बनाएको तीव्र, फेरि अलिअलि होइन, दृढ इच्छा भन्नुहुन्छ, आउँदैछ पछाडि, दृढ इच्छा जसको छ है, त्यस्तो व्यक्ति, त्यस्तो साधन भएको व्यक्तिसँग चार प्रकारका साधनहरू भए। हेर्नुहोस् है, चार प्रकारका साधनहरू के के हुन् भन्ने प्रसङ्ग चलेको थियो। पहिलो थियो नित्य र अनित्य वस्तुको बीचमा विवेक गर्नु, बुद्धि हुनु, विवेक हुनु, एक नम्बर। अनि यहाँ मूत्रार्थ फलभोग विराग, यो लोकदेखि लिएर परलोकसम्मका है अर्थको भोग जो हुन्छ नि, विषय पद पदार्थको जो भोग, त्यो भोगप्रतिको वैराग्य भाव भएको, त्यसमा आसक्त नभएको स्थिति, यो दोस्रो साधन हो। यसैगरी समाधि षटक सम्पत्ति, शम दम उपरति तितिक्षा श्रद्धा समाधान नाम गरेका 6वटा हाम्रा सम्पत्ति छन्। अध्यात्ममा लाग्ने व्यक्तिका सम्पत्ति हुनुपर्दछ, अर्थात् त्यो वेदान्तको पात्रता बन्ने व्यक्तिको सम्पत्ति यी 6वटा हुनुपर्दछ। यो 3 नम्बरको साधन हो। यी 6वटा एउटैमा अटाएर 3 नम्बरको साधन बनाउनु भयो। यसैगरी म मोक्ष हुँ है, अब यसका लागि अनन्त जन्मका पुण्य पनि चाहियो, योग्य सत्सङ्ग चाहियो, हैन? सत्सङ्ग हुनका लागि पनि अनन्त जन्मको पुण्य चाहिन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन आयो नि भागवत। अनन्त जन्मको भाग्य उदय भयो है, गरेका साधनाका फलहरू प्रतिफलित भए, फुल्न थाले। अनि सत्सङ्गमा प्रेम हुन्छ, ज्ञानमा प्रेम हुन्छ, अनि हामीले बिस्तारै त्यो अध्यात्मको अभ्यासमा हामी खारिँदै जान्छौँ। आधारभूत तहबाट बिस्तारै बिस्तारै खारिँदै जान्छौँ है। यसरी म मोक्ष हुँ भन्ने दृढ इच्छा हुनु, यी चार प्रकारका साधनहरू नै साधन चतुष्टय हुन्। अगाडि आएको थियो नि, साधन चतुष्टय सम्पन्न भएका व्यक्तिहरूका लागि भन्नुभएको थियो। अब चार प्रकारका साधन के के रहेछन् बुझ्नुभयो। नित्य र अनित्य वस्तुको बीचमा विवेक हुनु, यो लोकदेखि परलोकसम्मका विषय पद पदार्थको भोगप्रति विराग भाव हुनु, आसक्ति नहुनु, सम दम उपरति तितिक्षा श्रद्धा समाधान नाम गरेका 6वटा सम्पत्ति आफ्नो साथमा हुनु, अनि म दृढ रूपमा मोक्ष बनु, यो संसारमा भड्किरहेको म ब्रह्मको बोध गरेर म मोक्ष बनु भनेर भित्रबाट जागेको लागेको त्यो भक्त साधक, त्यस्तो साधना भएको त्यो व्यक्ति नै मोक्षको अधिकारी बनेको हुन्छ। यसैले यी चार प्रकारका साधनहरू जोसँग छन् त्यही व्यक्तिले नै मोक्षको अधिकारी बनेको हुन्छ। हजुरहरू यी विकास गर्नुपर्छ। नित्य र अनित्य वस्तुको विवेक, एकान्तमा बस्दा चिन्तन गर्ने, के चाहिँ नित्य हो, के चाहिँ अनित्य हो, हैन, के चाहिँ सधैँ रहने हो, के नरहने हो, यो मनन गरिरहनुपर्छ बुद्धिमा। हजुरहरू